Our hearts beat to the city streets. We began to feel the fire.
पुकु, पुकु एक सेकेन्ड पनि बस्नु माग्दैन क्या, तयारी भइसकेर हिँडिहाल्नुपर्छ उसलाई। सेम डोजाङ जस्तो नै छ, पर्खिनुहरू माग्दैन क्या। So hi guys, what's up, hello, नमस्ते, welcome welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ हो। सो आज सन्डे टटनान। मलाई चाहिँ खासमा आज अल्छी लागिरहेको थियो, किनभने दिन पनि अलिकति बिहानदेखि पानी परेर कस्तो कस्तो भइरहेको छ नि त। सो मलाई चाहिँ अल्छी लागिरहेको थियो कि, तर फेरि यसो सोचेँ, बिचरा पुकु फेरि होल 5 डेज बोकिदिएको छु, 5 डेज घरको घरमै हुन्छ नि त। सो त्यही भनेर चाहिँ उसलाई यसो गाडी खेलाउनु लगेको। Lake Mall is too small हो, तपाईँहरूलाई मैले पहिला पनि भनेको। अनि हामी चाहिँ एक्रोपोलिस मल जान्छ। अनि त्यहाँ चाहिँ मैले अस्तिनिर बाहिर ट्रेन पनि देखेको थिएँ क्या, अनि त्यो ट्रेन पनि खेलाइवरी चाहिँ लिएर आउने है पुकुलाई। सो
सो यहाँबाट उता चाहिँ मैले भोइस ओभर गरेको छु है। हुन चाहिँ मैले यो भ्लग एकदम प्रपर भ्लग एज युजल जस्तो नै बनाएको थिएँ है। तर फेरि यसो सोचेँ कि त्यो त म तपाईँहरूसँग सेयर गरि नै रहेको छु, कहाँ गएको, के खाएको, के लगाएको भनेर त है। अनि यसपालि चाहिँ त्यो सबै भनेको होइन, गरेको चाहिँ म्युट गरिवरी होइन, भोइस ओभर गरेर एक दुईवटा कुरा सेयर गर्नु मन परेर चाहिँ भोइस ओभर गरिरहेको छु। I hope you guys will enjoy है। सो कुरा चाहिँ के हो भने, आमा त भइयो, अब पुकुको मम है, पुकुको ममा भइहाल्यो है। तर पुकु जति जति ठुलो हुँदै जाँदै थियो नि, मलाई चाहिँ एउटा कुराले चाहिँ एकदम डर लाग्थ्यो क्या। डरभन्दा पनि लाइक एकदमै वरी गर्थ्यो क्या त्यो एउटा कुराले चाहिँ होइन। अनि फेरि तपाईँहरूलाई थाहा छ, हामी बुढाबुढी मात्रै हौँ है पुकुको होइन, लाइक बुढाबुढीले मात्रै पुकुलाई हुर्काउँदैछौँ भनेर हाम्रो लाइक परिस्थिति, हाम्रो सिचुएसनै त्यस्तो छ होइन। अनि दुईजना मात्रै। अनि पुकुलाई देख्दाखेरि पहिला है, इनिसियल टाइममा ऊ हुर्किँदै जाँदाखेरि मैले उसलाई हेर्दै जान्थेँ। अनि बिचरा कति बोरिङ लाग्छ होला, खालि आमा आपा आमा आपा दुईवटा फेस मात्रै देखिरहने हो भनेर सोच्थेँ। त्यहाँदेखि अलिक पछि चाहिँ फेरि यस्तो लाग्थ्यो क्या, अब ला अब बेसी जस्तो टाइम पुकुले मसँग मात्रै बिताउँछ होइन। अब डोजाङ त बिहान र बेलुका मात्रै हो अलिअलि होइन, अब दिनभरि त मसँगै हुन्छ है। ला अब मेरो नानी पनि आमा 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 खोज्ने मात्रै हुने रहेछ भनेर चाहिँ मलाई यो कुराले चाहिँ धेरै नै वरि गराइरहन्थ्यो क्या। वरि चाहिँ किन भएको म भन्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ पहिला म बिहा गर्नुभन्दा अगाडि नै यस्तो सिचुएसन देखेको क्या मैले। अब जहाँ चाहिँ आमाहरूलाई नानीहरूले एक सेकेन्ड पनि नछोडेको होइन। अनि हुन त अब नानीहरू बिचरा आमा आमा नै खोज्छ है, उनीहरूको अब आमा सबसे भन्दा सेफेस्ट प्लेस नै हो है। तर पनि अब कति हद तक चाहिँ अब ठिकै छ, तर अब कति चाहिँ अब ओभर एक्सट्रिमै हुन्छ होइन। सो अनि त्यस्तो हुँदाखेरि चाहिँ आमाहरूलाई अलिकति बर्डन फिल हुन्छ है। बर्डन भन्दा चाहिँ फेरि प्लिज नेगेटिभ नसोच्नुहोस् होला है, त्यो लाइक ह्युमन नेचर हो क्या, त्यो हुन्छ क्या अलिकति भए पनि त्यो बर्डन जस्तो फिल हुने है। अनि एक्जस्टेड, इरिटेसनहरू त्यस्तो हुने हुन्छ क्या अब नानीले आमा आमा मात्रै भन्दा है। कहीँ कसैकोमा जाँदाखेरि होइन पनि अब आफ्नो राम्रो त्यहाँ प्रेजेन्स फिल नगराउनु सक्ने है। अरू कोही घरमा आउँदाखेरि पनि आमालाई छोडेर अब उनीहरूसँग बसेर मजाले कम्फर्टेबल्ली गफसफहरू गरेर उनीहरूलाई टाइम दिनु नसक्ने होइन। यो मैले यस्तो सिचुएसन देखेको छु नि त। सो त्यही भएर मलाई त्यो एउटा डर बसिरहेको थियो क्या, ला अब मेरो छोरा पनि मसँग मात्रै हुन्छ र मेरो छोरा पनि अब त्यस्तै हुन्छ होला भनेर है। सो त्यही भएर चाहिँ मैले चाहिँ पुकुलाई चाहिँ सानैदेखिको चाहिँ बाहिर निकालेँ क्या, जेसुकै होस् भनेर होइन। म त्यति बेला अब योभन्दा मोटो थिएँ होइन, अब हेभी जिउ होइन, अब नानी बोक्नु पनि फ्याँ फ्याँ हुने, अहिले पनि हुन्छु म है, त्यति बेला झन् ज्यादा हुन्थेँ म होइन। तर पनि मैले चाहिँ उसलाई बाहिर निकाल्थेँ होइन। अनि फर्स्टमा चाहिँ ऊ निकै सानो हुँदाखेरि चाहिँ मैले होइन, यत्तिकै म पनि दिनभरि घरमा बसेर वाक्कै भएर है, अब कस्तो हुन्थ्यो, त्यही भएर चाहिँ हावा खानुको लागि टेरेसमा निकाल्थेँ। त्यहाँ एउटा रुख भए पनि छ, त्यो ग्रिन, एउटै ग्रिन भए पनि पुकुलाई देखाउँथेँ, त्यसको पत्ताहरू छुवाइदिन्थेँ। यसो के अरे वरिपरि बिल्डिङै बिल्डिङ भए पनि त्यही देखाइदिन्थेँ। अनि हाम्रो टेरेसबाट एउटा ठुलो बिल्डिङमा चाहिँ ठुलो लाइट बल्छ क्या, त्योहरू देखाइदिन्थेँ उसलाई है। त्यहाँदेखि अलिकति पछि होइन, ऊ अलिकति अडिने, यसरी अडेस लाएर बस्नेहरू हुँदाखेरि चाहिँ अब क्यारियरमा बोकेर उसलाई मैले सिग्नल लान्थेँ क्या। अनि सिग्नल जाँदाखेरि बिचमा बाटोमा ग्रुपै आन्टीहरू भेट्थ्यो, अनि उनीहरूले बोलाउँथ्यो होइन हामीलाई, म पनि गएर त्यहाँ बोल्थेँ। पुकुलाई पनि उनीहरूले बाबु होइन त्यो गरेर चलाउँथ्यो, बोलाउँथ्यो होइन। अनि सिग्नलमा गएर उसलाई गाडीहरू देखाउँथ्यो। अब फेरि हाम्रो नानी है, यताको मान्छेहरू पुरा मन परेन, कोही जो पनि पास हुन्छ उसले बोलाउने उयो गर्ने है। अनि त्यसरी नै अब मैले चाहिँ पुकुलाई सानैदेखिको सकि नसकी भए पनि बाहिर गतिहीन नै भयो भने पनि म है, पसिनै पसिना भए पनि मैले पुकुलाई चाहिँ बाहिर लान्थेँ क्या। तर त्यो लगेको चाहिँ मलाई फाइदा भयो क्या। अनि पछि पछि अब ऊलाई हामी मलहरू लाँदाखेरि पनि है, सबैसँग मान्ने क्या, सबैसँग मान्थ्यो ऊ होइन, सबैसँग जान्थ्यो, घुलमिल्थ्यो है। त्यहाँदेखि आफ्टर 6 मन्थ चाहिँ मैले के नोटिस गरेँ, जब उसलाई उसको आमा आपा भन्ने उसलाई एकदम याद भयो है, त्यहाँदेखि चाहिँ ऊ अलिकति अरूसँग जानु चाहिँ अलिकति हिचकिचाउँथ्यो है। It's not that उसले अब उयो गर्ने, अब एकदमै रेजिस्ट गर्ने त होइन, कोहीसँग चाहिँ फेरि फ्याट्टै गइदिइहाल्थ्यो है। नानीहरूको पनि त्यस्तो हुन्छ नि त, कोही है, कोहीसँग चाहिँ अब नमान्ने, कोहीसँग चाहिँ जाने, तर अब त्यो रुएर त्यो उयो गरेर त्यस्तो गर्ने चाहिँ पुकु एकदम पनि छैन है। अनि मलाई चाहिँ के लाग्यो भने यसरी बाहिर लगेर सोसलाइज गरेको चाहिँ नानीहरूको लागि एकदमै राम्रो जस्तो लाग्यो क्या। नानीहरूको इन्टरेक्सन गर्ने त्यो कन्फिडेन्ट पनि बिल्ड हुन्छ, उनीहरूको के भन्छ यो इमोसनल स्किल्सहरू बिल्ड हुन्छ, धेरै कुरामा प्लस पोइन्ट रहेछ क्या। अनि अझै भनौँ न, अब नानीहरू त अब क्युरियस हुन्छै हुन्छ, अझै यो टडलर फेसमा त झन् नानीहरू एकदमै बेसी चाहिँ क्युरियस हुँदो रहेछ क्या। उनीहरूलाई त्यसै कारण बाहिर लाँदाखेरि उनीहरू एक्सपोज हुँदाखेरि क्या अब डिफ्रेन्ट इन्भाइरोमेन्ट देख्छ उनीहरूले, डिफ्रेन्ट साउन्ड सुन्छ, डिफ्रेन्ट एक्सपिरियन्स गर्छ क्या। अनि यो सबै उनीहरूले के भन्नु अब एक्सपिरियन्स गर्दाखेरि चाहिँ अटोमेटिकली उनीहरूको ब्रेन ग्रोथमा चाहिँ धेरै हेल्प गर्दो रहेछ क्या। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो है त है। अनि अब हुन्छ नि, अब यसरी नै बाहिर लगिरहनु पर्दो रहेछ क्या नानीलाई, चाहे पार्क होस्, चाहे यतिकै सिम्पल वक नै किन नहोस् होइन, उनीहरूलाई बाहिर लगिरहनु पर्दो रहेछ क्या। उनीहरूलाई त्यस्तो गरिरह्यो भने चाहिँ अब डिफ्रेन्ट इन्भाइरोमेन्ट, डिफ्रेन्ट मान्छेहरूसँग क्या अब हुन्छ नि, एकदमै कम्फर्टेबल हुँदो रहेछ क्या। जस्तै पुकु is very comfortable, हामीले उता आकाशकोमा लान्थ्यो होइन, आकाशकोमा लग्यो फेरि ल्यायो, त्यसो गर्थ्यो क्या। बुढाबुढीले नै we gave our 100% हुन्छ नि। सो अहिले पुकु is like हुन्छ नि एकदमै सोसलाइज छ ऊ होइन, उसलाई त्यो आमो मात्रै खोजिरहने त्यस्तो खाले छैन होइन। अनि अब मलाई निकै नै आराम छ है। सो म चाहिँ के भन्छु भने एभ्री पेरेन्ट्सलाई होइन, ट्राई टु प्लान हुन्छ नि अब के भन्नु यस्तो सोसियल आउटिङ्स होइन, लाइक फ्यामिलीहरू छ भने त होइन, उनीहरूसँगकोमा भिजिट गर्नु सक्नुहुन्छ होइन, यतिकै मलहरू डुल्नु जानु पनि सक्नुहुन्छ। अनि बेस्ट चाहिँ के हो भने पार्क है, अनि अरू नानीहरूसँग पनि त्यहाँ घुलमिल छ, झन् त्यो त झन् बेस्ट हो है। म चाहिँ अब जानु सक्दिनँ, यहाँ तपाईँलाई थाहा छ गर्मी हुन्छ है, तर मैले सोचिरहेको थिएँ यो विन्टरमा चाहिँ म उसलाई पार्कहरू चाहिँ म यति बिघ्न लान्छु भनेर मैले सोचिरहेको छु होइन। सो सिम्पल वक होइन, फ्यामिली भिजिट होइन, यस्तो हुन्छ नि अब सानो सानो आउटिङहरू बाहिरहरू लगिरह्यो भने चाहिँ नानीहरूको लागि एकदमै राम्रो। मैले चाहिँ त्यो चाहिँ एक्सपिरियन्स गरेँ होइन। भन्छ नि ह्याप्पी टडलर्स होइन learn best through play, exploration and connection भन्छ नि, यो चाहिँ म चाहिँ एकदम मान्छु क्या, यो चाहिँ 100मा 100 सही हो है त। सो कुरामा कुरा, चियामा चिउरा होइन। सो यसरी नै हामीले पुकुलाई यो दिन पनि एक्रोपोलिस मल लगेको थियो है। तपाईँहरूले देखिहाल्नुभयो पुकुले कति चाहिँ एक्सप्लोर गर्यो भनेर है। डिकाथलोनमा, 99मा कहाँ कहाँ चाहिँ पसेन ऊ है, उसले इन्जोय गर्यो है। सो या यति भन्दै I'll sign off now है। But before that, if you guys like this video, please do like, subscribe है। हुन त म एक्सपर्ट त छुइनँ यसमा, बट स्टिल मैले एक्सपिरियन्स गरेको चाहिँ हजुरहरूसँग सेयर गरेको है। अनि मन परेमा अरू पेरेन्ट्ससँग पनि भिडियो सेयर गरिदिनुहोस् होला। Bye bye.